नमस्कार साथीहरू, यहाँहरूको अपार मायाले म अझ झन हौसिएको छु र सम्पूर्ण साथीहरूले जनाएको प्रतिक्रियाको कारणले मैले चाहिँ थप भिडियो बनाइरहेको छु। अब भने यो प्रसव सम्बन्धी हेरचाहको बारेमा म यहाँहरू समक्ष जानकारी गराउँछु। प्रसवपछि भनेको कस्तो हो भने एउटा महिलालाई चाहिँ जब उसलाई चाहिँ प्रसव पूर्वको जो अन्तिम भेट हुन्छ, यो अब प्रसव पीडा लाग्ने भनेको चाहिँ महिलाहरूलाई दुखाइ हुने, त्यसका चाहिँ 10वटा घर हुन्छन् पाठेघरको, त्यो बिस्तारै फाट्दै फाट्दै जाने हैन। त्यसको त्यो अवस्था सुरु भएपछिको जुन हेरचाह गर्नुपर्ने छ, केयर गर्नुपर्छ, त्यसलाई पनि 3 चरणमा विभाजन गरेर हेरचाह गर्न सकिन्छ। यसमा चाहिँ प्रसवको समयमा आमालाई पुर्याउने सेवालाई चाहिँ प्रसव सम्बन्धी हेरचाह भनिन्छ र प्रसवको पहिलो पीडासँगै सुरु हुन्छ र प्रसवको दोस्रो चरणमा चाहिँ अन्त्य हुन्छ। यसको अर्थ चाहिँ प्रसव सम्बन्धी हेरचाह प्रसव व्यवस्था सुरु भएपछि, प्रसव चाहिँ व्यथा है, व्यवस्था होइन, व्यथा सुरु भएपछि साल नाल तथा झिल्लीहरू पुरा नझरन्जेलसम्मको हेरचाहलाई चाहिँ यो प्रसूति सम्बन्धी हेरचाह र प्रसव पछिको हेरचाह भनेर भनिएको छ। यसमा चाहिँ यो हेरचाहको उद्देश्य भनेको चाहिँ प्रसवको अवधिभर आमाले सबैभन्दा राम्रो सेवा पाउनु हैन, मातृ र शिशु मृत्युदर तथा बिरामीलाई रोक्नु, यस चाहिँ खालका यस्ता यस्ता यसका उद्देश्य राखेर हेरचाह गर्ने गरिन्छ। यसमा चाहिँ के के गरिन्छ भने डाक्टर, स्टाफ नर्स वा एनएनएम द्वारा चाहिँ सञ्चालन गरिन्छ यो हेरचाह। अनि नवजात शिशुको स्याहार डाक्टर, स्टाफ नर्स वा एएनएमबाटै यो चाहिँ हुन्छ है, यो स्याहार उनीहरूबाटै गर्नुपर्छ, हामीले गरेर हुँदैन। अनि महिला र उनको नवजात शिशुको सुत्केरी भएको 24 घन्टापछि खतरनाक लक्षण र चिन्हहरूको आगमन अनुगमन गर्नको लागि पनि यो केयर गरिन्छ, केही समस्या छ कि भनेर एकदम केयर गरेर हेरिन्छ। त्यसपछि अर्को छ प्रसव सम्बन्धी हेरचाह अवधिमा चाहिँ 6 पटक चाहिँ सफा गर्नुपर्ने रहेछ है। त्यति बेला हात सफा गर्ने, महिलाको चाहिँ हातहरू सफा गर्ने, अनि पेरिनियम सफा गर्ने, अनि वरिपरिको ठाउँ सफा गर्ने, अनि ब्लेड सफा गर्ने र नाल काट्ने, अनि नाल सफा गर्ने, त्यसगरी योनिभित्र सफा नगरेको केही चिज पनि नराख्ने भनेर भन्नु है। अनि यो प्रसव चाहिँ एउटा साधारण प्रसव, यो प्रसव पनि अलिकति साधारण खालको प्रसव जब सुरु हुन्छ त्यसलाई पनि हामीले यहाँ साधारण तरिकाले भनेर एउटा गरेको छ, विभाजन गरेको छ। त्यो साधारणमा चाहिँ पुरा दिन भइसकेपछि कुनै समस्या उत्पन्न नभई प्रसवको 24 घन्टाको अवधिबीच फर्टेक्स अथवा चाहिँ फर्टेक्स अवस्थामा जन्मिएको बच्चालाई चाहिँ साधारण प्रसव भनिन्छ है। हाम्रो पनि साधारण प्रसव थियो, रातितिर बिहान मतलब 2-3 बजेबाट प्रसव पीडा भएको अनि 8 बजे साँझ जन्मिहाल्यो भनेपछि हाम्रो यो साधारण प्रसवभित्र पर्यो। र यसमा चाहिँ चरणहरू कस्ता छन् भन्दा यो 3 चरणमा बाँडिएको हुन्छ साधारण प्रसव है। सिजर गर्नु नपरेको अवस्थामा साधारण प्रसव भयो भने त्यो चाहिँ 3 चरणमा बाँडिएको छ। पहिलो चरण छ, पहिलो चरणमा चाहिँ साँच्चीकै व्यथा सुरु भएको बेलादेखि गर्भाशयको मुख सर्भिक्स पूर्ण रूपले खुल्ने अवस्थासम्मलाई प्रसवको प्रथम चरण भनिन्छ है, गर्भाशयको मुख खुल्ने अवस्था है। यो चाहिँ अवधि पहिलो पटकको प्रसवमा चाहिँ 8 देखि 12 घन्टासम्मको हुन्छ भने त्यसपछि प्रसवमा चाहिँ 6 देखि 8 घन्टासम्म पनि हुन सक्ने भनेको छ। यो हाम्रो पहिलो भएको भएर 6 देखि 12 घन्टा नै भएको मान्न सकियो। अब यहाँ अर्को छ, पहिलो प्रथम प्रसवका लक्षण वा चिन्ह कस्तो हुन्छन् भन्दा प्रत्येक 15 देखि 20 मिनटमा गर्भाशय खुम्चिनु, यो गर्भाशय चाहिँ खुम्चिन्छ है। अनि उक्त गर्भाशय खुम्चिँदा पेटमाथि आउन आउँछ र सेतो बाक्लो रगत मिसिएको तरल पदार्थ बाहिर निस्कन्छ, जसलाई सो भनिन्छ, SHOW, so भनेको अब देखिनु भन्न खोजेको। अनि छिनछिनमा पिसाब लाग्ने, तल्लो पेट र ढाड दुख्नु, योनि परीक्षण गर्दा गर्भाशयको मुख खुलेको हुनु र पानीको थैली फुट्न सक्नु। त्यो भित्र जो बनेको हुन्छ बेबी बममा जो पानी भरेको हुन्छ त्यो फुट्न पनि सक्ने अवस्था हुन्छ है, किनकि अब बच्चाहरू हलचल गरेर बाहिर आउने अवस्था हुन्छ, त्यही भएर। अनि अर्को छ, यति बेला हामीले के कसरी हेरचाह गर्न सकिन्छ त भन्ने कुरा हामीले जान्नु जरुरी हुन्छ। अब त्यति बेला चाहिँ तालिम प्राप्त सुँडेनीलाई खबर गर्ने। अब हस्पिटलमा हुनुहुन्छ भने त नर्सहरूले केयर गरिहाल्नुहुन्छ, नत्र भने अब घरमा छ भने तालिम प्राप्त सुँडेनीलाई खबर गर्ने होइन, आराम गर्ने, सम्भव भए शरीरमा नुहाइदिनुपर्छ फोहोर निस्किने भएको कारणले होइन, गुप्त अङ्गका रौँहरू खौरिदिने होइन, अनि अलिकति मनतातो पानीले झोल खान दिने होइन, दुध फलफुलको रस इत्यादि। अनि पहिलो चरणमा कन्न तथा बल गर्न दिन हुँदैन, किनभने व्यथा लामो हुन सक्छ। अनि आमालाई उक्त समयमा व्यथा सहन साहस प्रदान गर्ने है, अनि समय समयमा पिसाब गर्न लगाउने, अनि प्रसवको स्थिति के कसो छ भने होसियारीपूर्वक हेरचाह गर्नुपर्छ है। यो चाहिँ पहिलो चरण भयो, जब दुखाइ सुरु हुन्छ, एक्कासी दुख्ने एक्कासी छोड्ने त्यस्तो खालको भइरहेको छ। अनि त्यति बेला चाहिँ पिसाब चाहिँ फेरिराख्नुपर्छ, किन भन्दा यदि पिसाब भन्दा माथिपट्टि चाहिँ त्यो बसेको हुन्छ होइन, बेबी बम बसेको हुन्छ, यदि उसले त्यो पिसाबलाई चाहिँ च्याप्यो भने फेरि त्यो उहीँ पिसाब चाहिँ उहीँ रोकिन्छ र फेरि पछि पाइपबाट निकाल्नुपर्छ कि पिसाब। त्यही भएर छिनछिनमा पिसाब गरेपछि सहज हुन्छ, शरीरको बाटो चाहिँ खुल्छ भन्न खोजेको। किनकि अब पिसाब त अगाडि चाहिँ अब त्यो युरिनरी ब्लाडरले त त्यसलाई चाहिँ च्यापेर राखेको हुन्छ, बाहिर फुस्किन दिँदैन। उसको प्राकृतिक नियम भनेको त पिसाब मान्छेले पिसाब नफेर्दै त्यो कन्ट्रोलमा आउने हो नि त। अनि त्यस कारणले त्यो पिसाबहरू चाहिँ उहीँ रोकिएको हुन्छ, पिसाब खोल्न एकदम जरुरी हुन्छ। त्यसै गरी अर्को छ दोस्रो चरणको। दोस्रो चरणमा चाहिँ यो चरणमा चाहिँ मुख खुलेदेखि बच्चा जन्मेसम्मको अवस्था हो, अवधि हो यो। यस चरणमा प्रथम पटकको प्रसवलाई चाहिँ 45 मिनटदेखि 1.5 घन्टासम्मको हुन्छ भने त्यसपछिको प्रसवमा चाहिँ 15देखि 30 मिनटसम्मको चाहिँ हुनसक्छ। यो चाहिँ बच्चा बाहिर आइसक्नु पर्ने समय हो यो। र यसमा चाहिँ यस चरणमा केही लक्षणहरू देखिन्छ। आमाको अनुहार रातो हुने तथा पसिना आउने, अब एकदमै गाह्रो भएको हुन्छ, दुखेको हुन्छ होइन, त्यस कारण रातो र पसिना आउने त भइ नै हाल्ने भयो। पेटका मांसपेशी तथा डायफ्रामले केही सक्रिय रूपमा काम गर्न थाल्छ, जसले गर्दा आमाले बच्चा बाहिर निकाल्न बल गर्नु, उनले बल गरिरहेको हुन्छ। त्यो चाहिँ डायफ्राम भनेको चाहिँ हाम्रो श्वासलाई यो उसलाई यो पेटको माथिल्लो भागमा हुन्छ, यो फोक्सोभन्दा तल, र फोक्सोलाई खुम्चाउनको लागि मद्दत गर्ने एउटा मांसपेशी हो। त्यो डायफ्रामलाई चाहिँ सक्रिय हुन्छ र त्यसले डायफ्रामले तलतिर ढकेल्न मद्दत गर्छ। पेटको जाँचबाट बच्चाको टाउको क्रमशः तल झरेको पाइने। अब बच्चा चाहिँ सुल्टे जन्मिने भन्छ नि, त्यो बच्चा चाहिँ टाउको भर तलतिर फर्क्यो भने बल्ल त्यो चाहिँ नर्मल डेलिभरी हुनसक्छ, नत्र भने एकदमै आपत्तिजनक कुरा हो। त्यस कारणले उहाँहरूले चाहिँ हेरिराख्नुहुन्छ, यदि अस्पतालमा लैजानु भयो भने मुटुको धड्कन होइन बच्चाको, त्यसपछि अब अवस्था स्थिति सब हेरिराख्नुहुन्छ उहाँले मेसिनबाट, हाइब्रिड मेसिनबाट हेर्नुहुन्छ, हाइब्रिड कम्प्युटरबाट। अनि त्यसको लागि आजकल चाहिँ घरमा जन्माउँछु भनेर नपर्खिँदा हुन्छ। योनिको जाँचबाट चाहिँ पेरिनियम खुल्ला हुँदै तथा फुल्दै आउनु। अनि शिशुको उपस्थितिले गर्दा मलद्वार तथा योनिद्वार थिचिनु वा खुल्नु, त्यसै गरी बच्चा जन्मिनु, यो बच्चा जन्मिँदासम्मको अवस्था है यो। अनि अर्को छ प्रसवको चाहिँ दोस्रो चरण हेरचाह कसरी गर्ने भन्दा गर्भाशयको सङ्कुचन कति कति बेरपछि हुन्छ र कति समयसम्म रहन्छ भन्ने कुरालाई विचार गर्नुपर्छ। यदि पिसाब छ भने पाइपबाट निकाल्ने। यो चाहिँ पिसाब चाहिँ यो बच्चा आउनै दिँदैन कि। मेरो म्याडमको पनि एकदम बच्चै ननिस्केर अनि धेरै कोसिस गर्दा ननिस्केर अनि पछि चाहिँ पाइपले पिसाब निकालिदिएको थियो। अब सेम यही केस चाहिँ हुन्छ यति बेला, यदि पिसाब निस्केको छैन भने पाइपबाटै निकाल्नुपर्ने हुन्छ। अनि रक्तचाप, नाडीको धड्कन, श्वास प्रश्वास, तापक्रम, गर्भाशयको सङ्कुचन आदिले प्रत्येक 5 मिनटमा विचार गर्नुपर्छ। किनकि अब ब्लड प्रेसर कम भयो भने पनि आमाले बल लगाउन सक्दैनन् होइन। अब ब्लड प्रेसर कम भएपछि नाडीको धड्कन पनि कम हुने कुरा भयो, अब श्वास फेर्न पनि सक्नु पर्यो, नत्र आमा बेहोस भइन् भने अझ झन् अप्ठ्यारो पर्छ। त्यसले कारणले आमालाई चाहिँ लामो लामो सास लिएर कन्न लाउनुपर्छ। योनिबाट निस्कँदै गरेको बच्चाको टाउको र काँध निस्कन बिस्तारै नियन्त्रण गर्ने होइन। अब एक्कासी फेरि फुट्ट बाहिर आउन सक्छ भनेर त्यो बिस्तारै नियन्त्रण गर्ने, हातहरू राख्ने त्यहाँ होइन। अनि घाँटी वरपर नाल बेरिएको छ वा छैन हेर्ने, कसिएर घाँटी फेरि अब डेन्जर हुनसक्छ। र सफा कपडाको टुक्राले पुछिदिने। बच्चा नजन्मेसम्म आमालाई सजिलो आसनमा राख्ने र नवजात शिशुले सास फेर्न गाह्रो देखेमा खण्डमा चाहिँ पैतालामा हल्का औँलाको झट्का दिएर र नाक र मुखबाट तरल पदार्थ निकालेर फ्याँकी दिने। र अर्को चाहिँ शिशु जन्मने बित्तिकै उसलाई राम्रोसँग सुकेको कपडाले पुछेर कपडामा उटमुट्याएर न्यानो पारिहाल्नुपर्छ। अब भित्र चाहिँ 40 डिग्रीको तापक्रममा बच्चा बसेको हुन्छ, अनि बाहिर चाहिँ अचानक 15 डिग्री 20 डिग्री भइदिँदा बच्चालाई एकदम चिसो लाग्छ है। अनि त्यस कारण र पेटको भित्र रहँदाखेरि चाहिँ त्यो गर्भभित्र रहँदाखेरि नाक मुखहरूमा चाहिँ पानी पसेको हुन्छ, त्यो पानी नाक मुखहरू सबै निकालिदिनुपर्छ बच्चाको, अनि बल्ल उसले सास फेर्न सक्छ। त्यो कुरा हो यो। बाँकी प्रसवको तेस्रो चरणमा लक्षण चिन्हहरू, तेस्रो चरणमा चाहिँ के हो भने जन्मने बित्तिकैदेखि लिएर चाहिँ सालनल तथा झिल्लीहरू मेम्ब्रेन्सहरू चाहिँ पुरा नझरुन्जेलसम्मको अवधि हो यो। यस अवधिमा चाहिँ पहिलो पटकको प्रसवमा चाहिँ 15 देखि 30 मिनट र दोस्रो पटक छ भने 5 देखि 30 मिनटमा नै प्रसव त्यो चाहिँ समाप्त भइसकेको हुन्छ। अब त्यो सालनालहरू झर्छ। प्रसवको तेस्रो चरणमा लक्षणहरू वा चिन्हहरू चाहिँ कस्ता हुन्छन् भन्दा गर्भाशय चलाउँदा चल्नु, बुझ्नुभयो नि। अनि लगातार रूपमा गर्भाशय सङ्कुचित हुनु, बिस्तारै त्यो चाहिँ गर्भाशय त एकदम सानो हुन्छ, त्यो फोल्ड भएर बसेको हुन्छ, बच्चा आउने बित्तिकै त्यो खुल्न तन्किन थाल्छ, थोरै थोरै डल्ला जस्तो परेर अलिकति फुल्लिएको हुन्छ र बिस्तारै गर्भाशय चाहिँ कम हुँदै सानो हुँदै खुम्चिँदै खुम्चिँदै जान्छ। त्यही भएर भर्खर जन्मिँदाखेरि बच्चाहरू आमाको पेट ठुलो हुन्छ भने अनि त्यसको केही समयपछि फेरि अलिक सानो सानो हुँदै जान्छ। अनि योनिमा चाहिँ नाल लामो भएर चाहिँ आउनु, अनि त्यस गरी बिरामीको अनुहारमा चमक आउनु, रक्तचाप, नाडीको गति, तापक्रम आदि दोस्रो चरणमा भन्दा कम हुनु। केही समयपछि साल, जसलाई प्लेसेन्टा भन्छ, गर्भाशयबाट बाहिर निस्कनु, अनि साल बाहिर निस्केपछि योनिबाट 20देखि 60 मिलिलिटर, 20देखि 60 मिनट जति चाहिँ ताजा रगत बग्नु। अनि प्रसवको तेस्रो चरणको हेरचाह। अब तेस्रो चरणको हेरचाह कसरी गर्ने भन्दा अब त्यति बेला चाहिँ कटनको त्यो चाहिँ प्याडेडहरू लगाएर अनि राखिएको हुन्छ। त्यति बेला चाहिँ एकदमै ताजा रगतहरू बगिरहेको हुन्छ। अब त्यो रगत बगेर आत्तिनु पर्ने त हुँदैन, तर अत्याधिक बढ्यो भने फेरि ब्लडहरू पनि अनि तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। त्यस कारणले नै पहिले प्रसुति पूर्व हेरचाहमै त्यहाँ चाहिँ ब्लडहरू यताउता चेक गरिसकेको हुन्छ है, ब्लड ग्रुप सबै। अनि यो सालनाल तथा झिल्ली पूर्ण रूपमा निकाल्न मद्दत गर्नुपर्छ, टुक्रा टुक्री हुन भएन, इन्फेक्सन हुन्छ त्यहीँभित्र फेरि। अनि पिसाब भए खाली गराउनुपर्छ। अनि साल छुट्टिनका लागि लक्षण वा चिन्हहरू देखा नपरुन्जेल कुर्न पर्छ। अनि पेरिनियम च्यातिएमा चाहिँ सिलाउनु पर्छ। त्यो जो घर हुन्छ, बाटो हुन्छ बाहिर आउने, त्यो चाहिँ च्यातिएको अवस्था हुनसक्छ, थोरै सिलाउनु पनि हुनसक्छ। गुप्ताङ्ग सफा गरी आराम गर्न लगाउनु पर्छ। साल राम्ररी निस्केपछि चाहिँ त्यसलाई चाहिँ जाँची खाल्डोमा पुरिदिनुपर्छ र शिशुलाई पनि जाँच्नुपर्छ, बिरामीको सम्पूर्ण अभिलेख राख्नुपर्छ डाटा, र शिशुलाई पनि सफा गर्नुपर्छ। ऊ चाहिँ पुरै मुखैभरि पिठो ढले जस्तो सेतो फोहोर हुन्छ, त्यो सफा गर्नुपर्छ है। प्रसवपछिको हेरचाह, अब त्यसपछि त्यो चाहिँ अब 3 चरणमा बाँडियो। त्यो चाहिँ स्वास्थ्यकर्मीद्वारा या जानकार व्यक्तिद्वारा हुने कुरा भयो, तर हामीले पनि त्यहाँ चाहिँ स्वास्थ्यपछि प्रसवपछि चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। त्यो स्वास्थ्यकर्मीहरूको चरण सकेपछि अब हामीले गर्नुपर्ने चरण आएको हुन्छ। त्यो हामीले गर्ने चरणमा चाहिँ शिशुको चाहिँ ख्याल गर्ने कुरा, आमाको ख्याल गर्ने कुरा हो। यो म अर्को भिडियोमा समेट्छु, भिडियो चाहिँ अलिक लामो हुँदैछ, त्यस कारणले त्यो भिडियो पनि हेर्नु होला है त। हस्, नमस्कार। च्यानल चाहिँ सब्सक्राइब गर्नु होला नि फेरि।